गन्तीको पुस्तक अध्याय 21। काँसाको सर्प। नेगेवमा बस्ने आरादका कनानी राजाले इस्राएलीहरू अचारिमको बाटो आउँदैछन् भन्ने जब खबर पाए, तब उनले इस्राएलीहरूसँग लडाईँ गरे र तिनीहरूका कतिजनालाई कैद गरेर ल्याए। तब इस्राएलीहरूले परमप्रभुमा यो भाकल गरेर भने, यदि तपाईँले यी मानिसहरूलाई हाम्रा हातमा सुम्पिदिनुभयो भने हामी उनीहरूका सहरहरू बिल्कुलै नाश गरिदिनेछौँ। परमप्रभुले इस्राएलीहरूको बिन्ती सुन्नुभयो र कनानीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। इस्राएलीहरूले उनीहरू र उनीहरूका सहरहरूलाई पनि बिल्कुलै नष्ट गरिदिए। यसकारण त्यस ठाउँको नाउँ होर्मा राखियो। तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईहरूले किन मिश्र देशबाट ल्याउनुभयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन। यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्पहरू पठाइदिनुभयो र सर्पले मानिसहरूलाई डसे र इस्राएलीहरूका धेरैजना मरे। अनि मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ। उहाँले हामीबाट यी सर्पहरू हटाइदेऊन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। इस्राएलीहरू योआबमा गएका। इस्राएलीहरूले यात्रा गरेर ओबोतमा पाल टाँगे अनि ओबोतबाट यात्रा गरेर मोआबको सामुन्ने पूर्वतिर इये अबारिमको उजाड स्थानमा तिनीहरूले पाल टाँगे। त्यहाँबाट तिनीहरू यात्रा गरेर जेरेदको बेसीमा पाल टाँगे। त्यहाँबाट तिनीहरू यात्रा गरेर एमोरीहरूको सिमानाबाट निस्कने उजाड स्थानमा भएको अर्नोन खोलाको पारिपट्टि पाल टाँगे। अर्नोन खोला मोआबको सिमाना हो, जो मोआबी र एमोरीहरूका बीचमा पर्छ। यसकारण परमप्रभुका युद्धको पुस्तकमा यस्तो लेखिएको छ, सुपाको वाहेब र खोलाहरू र अर्नोनको खोला र बेसीका ओह्रालाहरू जो आर सहरतिर लागेर मोआबको सिमानासम्म गएको छ। त्यहाँबाट तिनीहरू बेओरमा गए। परमप्रभुले मोशालाई, मानिसहरू जम्मा गर र म तिनीहरूलाई पानी दिनेछु भन्नुभएको कुवा त्यही थियो। तब इस्राएलीहरूले यो स्तुतिगान गरे, ए कुवा, फुटेर निस्की, त्यसको गीत गाओ। जुन कुवा राजकुमारीहरूले खनेका थिए अनि मानिसहरूका भारदारहरूले राजदण्ड र लहुराले खनेका थिए। तब उजाड स्थानबाट निस्केर तिनीहरू मत्तानामा यात्रा गरे र मत्तानाबाट नहलिएलमा, नहलिएलबाट बमोतमा अनि बमोतबाट मोआबको मैदान भएको बेसीसम्म अर्थात् उजाड स्थान देखिने पिस्गाको फेरीसम्म यात्रा गरे। सिहोन र ओग परास्त भएका। इस्राएलीहरूले एमोरीहरूका राजा सिहोन कहाँ यसो भनेर दूतहरू पठाए, हामीलाई तपाईँको देश भएर जान दिनुहोस्। हामी खेत कि बागबारीतिर लाग्ने छैनौँ। हामी तपाईँको कुनै कुवाबाट पानी पिउने छैनौँ। तपाईँका सिमाना नकाटेसम्म हामी मूल बाटो भएर मात्र जानेछौँ। तर सिहोनले इस्राएलीहरूलाई आफ्नो सिमाना नाघेर जान दिएनन्। उनले आफ्ना सेना जम्मा गरे र उजाड स्थानको यहसासम्म आएर इस्राएलीहरूका विरुद्धमा लडाईँ गरे। तर इस्राएलीहरूले उनलाई तरवारले मारे र अर्नोन खोलादेखि यबोक नदीसम्म उनको देश कब्जा गरे। तर अमोनीहरूको सिमानासम्म मात्र तिनीहरूले कब्जा गरे, किनकि अमोनीहरूको सिमाना बलियो थियो। इस्राएलीहरूले यी सबै सहरहरू लिए र तिनीहरू एमोरीहरूका समस्त सहरहरूमा, हेसबोन र त्यसका वरिपरिका सबै बस्तीहरूमा समेत वास गरे। हेसबोन एमोरीहरूका राजा सिहोनको राजधानी थियो। सिहोनले मोआबका पहिलेका राजाको विरुद्धमा लडाईँ गरेर उनको देश अर्नोन खोलासम्मै उनको अधिकारबाट खोसेका थिए। यसै कारण कविहरूले यसो भनेर गाएका छन्, तिमीहरू हेसबोनमा आओ र त्यो फेरि बनाइयोस्, सिहोनको सहर पुनर्स्थापित होस्। हेसबोनबाट आगोको ज्वाला, सिहोनको सहरबाट आगोको ज्वाला निस्केर मोआबको आर सहरलाई र अर्नोनका उच्च स्थानका मानिसहरूलाई भस्म पारेको छ। ए मोआब, तँलाई धिक्कार छ। ए कमोसको प्रजा, त नष्ट भइस्। त्यसले आफ्ना छोराहरूलाई भगुवा झैँ र आफ्ना छोरीहरूलाई कैदी झैँ एमोरीहरूका राजा सिहोनलाई दिएको छ। तर हामीहरूले उनीहरूलाई पराजित गरेका छौँ। हेसबोन चाहिँ दिबोनसम्मै नष्ट भयो र हामीले मेदबासम्म पुग्ने नोपालाई नाश गरेका छौँ। यसरी इस्राएलीहरू एमोरीहरूको देशमा वास गर्न लागे। मोशाले याजेरको भेद लिन मानिसहरू पठाएपछि इस्राएलीहरूले त्यसका वरिपरिका बस्तीहरू कब्जा गरेर त्यहाँका एमोरीहरूलाई धपाए। त्यसपछि तिनीहरू घुमेर बासानको बाटो भएर उक्ले। बासानका राजा ओग र उनका मानिसहरू तिनीहरूका विरुद्धमा लडाईँ गर्नलाई एद्रईमा निस्केर आए। परमप्रभुले मोशालाई भन्नुभयो, त्यससँग नडरा, किनकि त्यो, त्यसका सबै मानिसहरू र त्यसको देश समेत मैले तेरो हातमा सुम्पेको छु। तैँले हेसबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई गरे झैँ यसलाई पनि गर्नु। यसकारण उनलाई, उनका छोराहरूलाई र उनका सबै मानिसहरू कसैलाई बाँकी नछोडी सबैलाई मारेर इस्राएलीहरूले उनको देश कब्जा गरे।